अलि टाढाको अजी हुनुहुन्थ्यो, उहाँले गएर मलाई अब आफ्नै नाति जस्तो गरेर पाल्नुभयो, बढाउनु हुर्काउनु भयो। उहाँकै पासमा बसेँ।
हजुर
उहाँ पनि अहिले खस्नुभयो। छुटेका हराएकोहरूले भेटाइदिनु भएको छ। हजुरको कार्यक्रम हेरेरै मैले त्यसरी जानेर मेरो पनि भेट्छु कि, मेरो आमा बाउ नभेटे मेरो भाइ त भेट्छु कि।
हजुर
मेरो काती भएको अजाले काकाहरूले चाहिँ गौरे श्रेष्ठ हो मेरो काकाको नाम, मेरो अजाको गौरे, गौरे भन्छ, गौरे श्रेष्ठ हो।
हजुर। के श्रेष्ठ? गौरे।
कार्तिके पाखा दिङ्ला तुङ्गेछ, कार्तिके पाखा हो घर।
हजुर। जस्तो नि तपाईँ यता आउनुभयो नि होइन, सानो 6 वर्षको हुँदाखेरि, त्यतिखेर आमा र भाइको याद आएन?
हजुर हजुर। त्यतिखेर सानै थिएँ, त्यति अब खेल्नकै मात्र हुँदा त्यतिखेर याद आउँदैन थियो। पछि ठुलो भएर याद आएन। अजीसँगै बस्थेँ, मलाई अजीले धेरै माया दिनुभयो।
अँ
मेरो नजिकको अजी भनेको त्यही कुले सिमरासे अहिले गौरे भनेन, उहाँको मम्मी अजी हो।
अँ अँ।
तर उहाँले दिशा राम्रो।
दर्शकवृन्द, यहाँ मेरो साथमा देखिराख्नु भएको छ दिदी, आजभन्दा विगत 42 वर्ष अघि उहाँ 6 वर्षको हुँदा आफ्नो घरदेखि हराउनु भएको चेली यहाँ दिदी, उहाँ अहिलेसम्म न बुवाको ठेगाना छ, न आमाको ठेगाना छ, न भाइको ठेगाना छ, केही छैन। र उहाँ इन्डियाको अरुणाञ्चल भन्ने ठाउँमा जन्मिनुभयो र उहाँ अहिलेसम्म कसरी हराउनु भयो त? दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी, डेली नेपाल र इटरी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज हामी यो सुनसरी जिल्लाको प्रकाशपुरमा आइपुगेका छौँ, जहाँ चाहिँ हराएको चेलीको एउटा कहानी लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि उहाँको आमा र माइती अनि बुवालाई भेट्नको लागि एक सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राख्दछौँ। नमस्ते छ तपाईँलाई।
नमस्ते, रिता श्रेष्ठ।
हजुरको शुभ नाम चाहिँ? रिता श्रेष्ठ है।
हजुर,
तपाईँ के कारणले चाहिँ यसरी हराउनु भयो त हौ यत्तिका वर्षसम्म?
म हराएको होइन, बाबाले हराउनु भएको। मेरो जन्म चाहिँ अरुणाञ्चल बिचकमान बगान हो। मेरो बाबा उहीँ जन्मिनुभएको, मेरो मम्मीको माइती पनि उहीँ नै हो। मेरो अजी चाहिँ बिहे गरेर उहाँ जानुभएको अरुणाञ्चल। अनि मेरो बाबाले चाहिँ एउटा, म 6 वर्षको थिएँ, मेरो भाइ भर्खर जन्मेको थियो, मलाई त्यति सबै थाहा छैन।
कति जन्मेको कति दिन भएको थियो भाइ चाहिँ?
कति दिन भने 2 महिना जस्तो हो, कस्तो कस्तो थियो, अब त्यति साह्रो थाहा छैन। सानो थियो, भर्खरको सानो थियो, त्यत्रो 2 महिना जस्तो थियो होला बच्चा।
2 महिना। त्यतिखेर के नामले बोलाउँ?
नाम पनि थाहा छैन, त्यो नगरमा के नाम राख्यो त्यो पनि थाहा छैन। अनि आमाको नाम पनि थाहा छैन, अजीको नाम चाहिँ बाबाको पनि थाहा छैन।
आमाको नाम थाहा छ?
काले काले भनेर अजा अजीले बोलाउनु हुन्थ्यो, त्यति थाहा छ, अरू थाहा छैन।
बाबालाई चाहिँ काले काले।
काले भन्नुहुन्थ्यो। अफिसको नाम के थियो, त्यो वन कार्यालयमा अब कर्मचारी हुन्थ्यो मेरो बाबा। अनि मेरो बाबाको चाहिँ वन कार्यालयकै त्यो अफिसकै हाकिमसँग लभ परेछ। त्यो गर्दाखेरि मलाई चाहिँ अब हाकिमको बुढीसँग, हाकिमको श्रीमतीसँग
हाकिमसँग? ए अँ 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 ओके। तपाईँको बुवा वन कार्यालयमा एउटा कर्मचारी हुनुहुन्थ्यो।
कर्मचारी हुनुहुन्थ्यो।
त्यसपछि जुन हाकिम, उहाँको हाकिम, उहाँको श्रीमतीसँग माया प्रीति भयो तपाईँको बुवा र हाकिमको श्रीमती।
हाकिम उहाँको चाहिँ बसेछ, बसेपछि बसेछ। हजुर, त्यसो हुनाले चाहिँ अब कहाँ कसो के गर्ने, धन सम्पत्ति के को लागि के गर्नुभयो उहाँको मायाप्रति म त्यो थाहा छैन।
अँ
अनि ल्याएर नेपालतिर जाने उहाँको प्लान भएछ।
अँ
अनि मलाई चाहिँ नानी बनाएर चाहिँ छोरी कसैले कहीँ बाटो हुँदी कसैले पुलिसले जसले सोद्धा पनि को भन्यो भने मेरो मम्मी हो भनेर भन्नु।
अँ
अनि फेरि झुक्काएर सोद्धा पनि मेरो मम्मी नै हो, मेरो जन्म दिने हो मेरो मम्मी भन्नु भनेर बाबाले सिकाउनु भयो।
अँ
त्यस्तै गरेर सोधेँ पनि कति ठाउँमा। अनि
ए अँ, जुन के अरे हाकिमको श्रीमतीलाई चाहिँ उहाँले अँ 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 अनि भाग्दाखेरि चाहिँ तपाईँलाई पनि साथमा ल्याउनु भएको?
श्रीमतीलाई चाहिँ मेरो बाबाले लिएर भाग्नु भएको यहाँ। अनि उहाँ चाहिँ साथमा त्यो चाहिँ मलाई चाहिँ यता
कसरी चाहिँ उहाँ कसरी चाहिँ आइपुग्नु भयो त यहाँसम्म?
कटाउनको लागि मलाई यता नेपाल कटाउनु रहेछ। उहाँ श्रीमती अर्काको श्रीमती भगाउनुको लागि चाहिँ मलाई चाहिँ नानी भएपछि उहाँले बाटोमा थुन्दैन अरे नि त।
अँ
अनि त्यसो भनेर भन्नुभएको थियो। उहाँ चाहिँ उहाँको त्यो हाकिमले चाहिँ उहाँको जाहार भनाउँदाले चाहिँ यो दुईवटा जहाँ भेटाए पनि भेटाउनेलाई खै कति हजार पुरस्कार दिन्छु, ल्यायो मेरो पासमा ल्याइदिए कि मारिदिए भनेर चाहिँ आदेश दिएको भनेर हल्ला थियो उहाँ।
अँ
त्यो भएर मेरो बाबाले यहाँ नेपाल भाग्नुभएको।
अँ अँ
मेरो बाबाको मामा घर दिङ्ला, तुङ्गेछा, जिमीगाउँ, कार्तिके पाखा भन्ने कुले सिमरासे नेवारको जेठी छोरीको नातिनी हो म।
अँ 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 अँ
मेरो अजाको नाम चाहिँ कुले सिमरासे, दिङ्ला, कार्तिके पाखा।
ए अँ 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 कुले अजा, हजुर, हजुरबा होइन?
हजुर, हामी अजा भन्छौँ।
हजुर।
अनि त्यतिखेर त्यहाँ ल्याएर छोड्नुभयो। एक हप्तासँग बाबा बस्नुभयो।
होइन, सुरुमा जस तपाईँको कान्छी आमा होइन, अब सानी आमा भनौँ न, उहाँलाई पहिला घरबाट निकाल्नुभयो कि तपाईँलाई निकाल्नुभयो, कसरी चाहिँ त्यो भयो?
हजुर, त्यो चाहिँ त्यो मलाई लिएर आउनुभन्दा एक हप्तै अगाडि अर्काको ठाउँमा अर्कै कोठा खोजेर राख्नु भएको रहेछ। अनि मलाई भगाउनको लागि मेरो घरमा आएर अजीसँग राति आएर म नेपाल देखाएर ल्याउँछु छोरीलाई, नेपाल देखाउँछु आमा, लान्छु लुगाहरू ठिक पार्ने भन्दाखेरि मेरो छोरीलाई कहाँ लगेर बेचेर खाने छोरी फटा, तैँले के गर्ने मेरो छोरीको मेरो नातिनीको अनुहार देख्नु पाउँदिनँ, नलैजा भन्दाखेरि म मेरो अजीले, मेरो उहाँको अजीले, मेरो आफ्नै अजीले, हजुर अरुणाञ्चलको अजीले, मेरो अरुणाञ्चल मध्य प्रदेश बगान, बिचकमान बगान भनेको छ।
तपाईँको अजीले उता हजुरआमा होइन, उता के अरे अरुणाञ्चलको, अरुणाञ्चल कुन ठाउँ थाहा छ? के बिच कमन बजार?
अरुणाञ्चल बिचकमान बगान भने।
बीच कमन बगान।
हजुर, बिचकमान बगान, यति नम्बर वार्ड पनि थाहा छैन, गाउँको नाम पनि थाहा छैन मलाई।
त्यो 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 गाउँको के अरे थाहा छैन?
बिचकमान बगान भन्ने थाहा छ, अरुणाचल बिचकमान बगान भन्ने चिया बगान थियो, चाइनाको बोर्डर पर्थ्यो,
अँ, बीच कमन बगान होइन? त्यो के अरे अरुणाचलको कति नम्बर के हो त्यो स्टेट हुन्छ नि?
त्यो थाहा छैन। अझ अझ नै चिया बगानमा काम गर्नुहुन्थ्यो, त्यति चाहिँ थाहा छ।
अँ
बाबा वन कार्यालय काम गर्नुहुन्थ्यो, त्यति थाहा छ। अनि त्यो वन कार्यालयको हाकिमको बुढीसँग लपर एक हप्ता अगाडि टाढा लगेर 2-4 घन्टाकै बाटो लगाएर राख्नुभएको रहेछ। अनि फकाएर मलाई अहिसँग राति राति फकाएर म चाहिँ खुसी भएर एकदमै लुगा कपडा सबै हाल भन्नुभयो।
अँ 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 नेपाल जाने घुम्न जाने भनेर।
अनि नेपाल जाने घुमेर आउनु एक महिना ल्याउँछु भनेर।
अँ अँ
अनि अझै त रुनु भएको थियो, सम्झँदै मलाई रुनु भएको थियो, मेरो नातिनीको मुख देख्नु पाउँदिनँ कि म बुढेसकाल नलैजा भन्दाखेरि।
अँ हजुर हजुर।
अनि मेरो बाबाले चाहिँ म ल्याउँछु नेपाल देखाएर आमा, नेपाल देखेको छैन भनेर ल्याउनु भएको थियो।
अँ
ल्याएको ल्याएको अब यहाँ एक महिना बसेपछि अनि त्यो ल्याएको जुन हाकिमको बुढी पनि बाबाले कान्छी बुढी ल्याउनु भएको होला, मम्मी नै होला जस्तो लाग्छ। अनि यहाँ आएर त्यो आमालाई के भन्नुभयो मलाई थाहा छैन।
अँ
मलाई चाहिँ नानी म एक महिनामा आउँछु, उहाँको जग्गा जमिन बेचेर अजिलाई लिएर आउँछु, बसिराख है भनेर खानेकुरा उहाँले ल्याएको ल्याक्टोजेनहरू, चिउराहरू के के उहाँको नयाँ नयाँ चिजहरू यत्रो झोलामा ल्याएर मलाई झिकेर खानु भनेर छोडेर जानुभयो।
अनि जस्तो हाकिमको श्रीमतीलाई उहाँले भगाएर ल्याउनु भयो जस्तो नि, अनि फेरि बुवा चाहिँ अनि फेरि फर्किनु भयो उतै?
चाहिँ भगाएर लिएर आउनुभयो। अनि त्यही एक महिना बादमा अनि म उहाँ जान्छु, तर यहाँ छोड्नको लागि आउनुपर्छ मेरो बाबा चाहिँ। अहिले कुराको यसो सम्झिँदाखेरि त्यो आइमेलीलाई र मलाई छोड्नको लागि चाहिँ हतियार म बनेँ।
अँ
उसलाई दुईजना त बाटो कट्नु पऱ्यो, अब थुन्छ बाटोमा, म छोरी भए त सजिलो हुँदछ उनीहरूलाई, त्यो भएर म त्यो भएर चाहिँ म त्यसमा एउटा हतियार बनेँ।
अँ
अनि ल्याएर छोडेपछि 2 महिनासम्म बस्नुभयो त्यो आमा, सानी आमा।
अँ सँगै बस्नुभयो तपाईँहरू?
अनि बाबा आउनु भएन, सँगै बसेको मामा घरमै, कुले सिमरासेको घरमै बसेको, मेरो अजा बुढो अजा घरमा बसेको।
ए अँ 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 अँ
बसेर अनि 2 महिनापछि नआउँदा केही गर्ने त्यो कान्छी आमाले केही नगर्ने, अब हाकिमको बुढी अब नोकर चाकर गरेर बसेको मान्छे केही चुरोट मात्रै खाएर बस्थ्यो।
अँ
अनि त्यसभन्दा पछि एकजना कहाँ भोजपुर तुङ्गे छैन बोया स्यामी कि साम्पाङ भन्छ, स्यामिङको बोया भन्ने ठाउँमा एकजना नेवारको बुढी मरेको हो कि बुढी हिँडेको कोलाई हाम्रो अजाहरूले चाहिँ त्यहाँनिर यसरी मिलाएर चाहिँ त्यहाँ यस्तो यस्तो हाम्रो चाहिँ यसो भान्जी बुहारी छ यसरी लैजाऊ भनेर चाहिँ बोलाउनु भयो कि के गर्नुभयो मलाई थाहा छैन।
अँ अँ
राति आएर बेहुली बनाएर लगेको थाहा छ, बेहुली बनाएर घुम्टो उडाएर सानी आमालाई त्यहाँदेखि अनि उहाँहरूले पन्साइदिनु भयो।
तपाईँको सानी आमालाई। ए जस अब बुवा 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 फर्केर आउनु भएन कति?
नआएपछि 2 महिनापछि फर्किनु भयो।
अँ अँ अँ
2 महिनापछि नआएपछि अब यसले केही काम गर्दैन, यो अपराधी बज्यैले कहाँ ल्याएर सेसन त ल्याएर छोडेर गयो, अब पन्साइदियो भने एउटा नेवार खोजेर त्यो मेरो कान्छी आमालाई बेहुलीको लुगा लाएर राति हुँदी लगेको थाहा छ, म हाँसेको थाहा छ।
अँ अँ हाँसेको तपाईँ नि हाँस्नुभएको?
अनि लगेपछि लगेर म चाहिँ खुसी भएको बेहुली बनेर गएको देखेर। अब मलाई दुःख हुन्छ, कष्ट हुन्छ नि, दुःख भयो।
अँ अँ
अनि अब आमाले मलाई आइज ल्याओस् भन्ने खबर पठा भन्ने मलाई अझैले सिकाउनु भयो। के सिकाउनु भने त्यहाँ गयो भने तँलाई दुःख हुन्छ, नजा है त यहीँ बस, त यहीँ बाउसँगै जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि म चाहिँ अब त्यहाँ आमासँग कन्ट्याक्ट हुँदा पनि गइनँ, जाँदै उहाँसँग त्यहाँ कान्छी आमासँग मेरो कन्ट्याक्ट भएको भए मलाई बाबाको ठेगाना मलाई सजिलो हुन्थ्यो, अजीको ठेगाना सजिलो हुन्थ्यो, मेरो आमा भेट्ने थिएँ।
हजुर।
त्यही कान्छी आमालाई भेट्नु पाएको, कन्ट्याक्ट हुनु पाएको हो भने उहाँबाट कतिजना छोराछोरी जन्मिनु भएको छ भनेर सुनेको थिएँ। मेरो पनि उहाँहरू भाइ बहिनी भेट्नु पाएँ, उहाँबाटै मेरो आमासँग, मेरो बाबासँग, मेरो भाइसँग भेट गराइदिनु, उहाँको माध्यमबाट सजिलो हुन्छ कि भनेर मेरो आश चाहिँ त्यो हो भाइ। मलाई चाहिँ
सुन्नु न त, जस्तो तपाईँको कान्छी आमा के अरे भोजपुरको के अरे
भोजपुर स्यामिङ बोया भन्ने ठाउँमा हुनुहुन्छ, बोया भन्ने त्यति थाहा छ, नाम पनि थाहा छैन।
बोया भन्ने ठाउँमा होइन, उहाँको नाम थाहा छ?
अग्ली हुनुहुन्थ्यो, नाक चुचो गरेको त्यति याद छ, नाम पनि थाहा छैन। भोजपुर बोयामा अजाहरूले नै दिएर पठाउनु भएको छ, उहाँ अजा अझै हुनुहुन्छ, काका हुनुहुन्छ,
त्यहाँदेखि त्यो बेलुका आमा चाहिँ बेहुलीको रूप भएर जानुभयो, त्यहाँदेखि भेट
जानुभयो, त्यहाँ आउनु भएन, भेटघाटै भएन, आउनु भएन, आमा आउनु पनि भएन।
कहिल्यै भएन?
मलाई बोलाउनु भएको थियो, मलाई अजीहरूले नि सिकाउनु भएको थियो, नजा त्यो नानीको थाङ्ना धुनु दुःख हुन्छ नजा भन्नुभएको, त्यस्तो हाकिमको बुढी यस्तोसँग पहिला आएर यहाँ यस्तो गरे यस्तो गर्ने दुःख दिन्छ नजा भन्नुभएको थियो। म त्यहाँ गइनँ, कन्ट्याक्टै भएन।
सुन्नु न, अनि जस्तो त्यहाँदेखि तपाईँ यतै यता यतै बस्नुभयो?
मामा भरै त्यो मामा घरतिरै बसेँ म, यता दुःख भए पनि सुख भए पनि यतैतिर बसेँ। मेरो मेन चाहिँ मलाई कसरी चिन्नुहुन्छ भने दिङ्ला तुङ्गेसा कात्तिके पाखा कुले सिमरासेको छोरी, जेठी छोरीको नातिनी हुँ म, जेठी छोरीको छोराको छोरी हुँ म। अनि मेरो त्यो अजाको छोराको नाम चाहिँ गौरे श्रेष्ठ भनेर चिनिन्छ, काकाको नाम थाहा छ।
अँ अँ
अनि अजाको नाम कुले सिमरासे, उहाँ पनि खसिसक्नुभयो इन्डिया।
सुन्नु न, तपाईँको अजी चाहिँ यता के अरे भोजपुरको तपाईँको हजुरआमा, उहाँ चाहिँ बिहे गरेर चाहिँ उता अरुणाचल अरुणाचल जानुभयो तपाईँ, अनि बुवा पनि उतै जन्मिनु भयो, उतै बिहे गर्नुभयो, उतै जन्मिनु भयो, उतै उतै तपाईँको मामाले मामा उतै हुनुहुन्छ होइन मामालाहरू?
हजुर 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 हजुर, उहाँ अरुणाचल जानुभयो, हजुर जानुभयो। अनि उहीँ जन्मयो मेरो बाबा, उहीँ जन्मिनु भयो। अनि आमा पनि उतैको बिहे गर्नुभयो, म पनि उतै जन्मेँ। अनि पछि चाहिँ उतै उतै हुनुहुन्थ्यो मेरो मामा, उतै हुनुहुन्छ, उतै हुनुहुन्छ।
अनि यता चाहिँ खास मामा त होइन, यता चाहिँ बाउको चाहिँ मामा भनेपछि तपाईँको चाहिँ बुढा मामाला।
त्यहाँ बाउको चाहिँ मामा घर हो, मेरो बाबाको मामा घर हो यो दिङ्ला तुङ्गेसा चाहिँ मेरो बुढो मामा। तर मेरो उहाँ कुले सिमरासेको छोरा नातिहरूलाई मेरो बारेमा सबै कहाँनिर यो कसरी कुन सालमा ल्याएर छोडो के हो भने उहाँहरूलाई सबै थाहा छ, तर मसँग कन्ट्याक्ट बिन भएको अहिले चाहिँ उहाँसँग सबैसँग कन्ट्याक्ट बिन छु म, कसैसँग छुइनँ।
अँ अँ अनि अहिले उहाँहरूलाई ए उहाँहरूसँग नि कन्ट्याक्ट बिन भएको?
अहिले मेरो उहाँभन्दा अलिकति टाढाको मामाले पर्नुहुन्थ्यो एकजना अजी, उहाँ अजीले हुर्काउनु भयो, उहाँ अजीले बढाउनु भयो, स्याहार सुसार गर्नुभयो, ठुलो पार्नुभयो।
अँ अँ अँ
उहाँ अजीकै आसपासमा बसेँ।
अँ
अब अहिले ठुलो भएर चाहिँ यताउतै काम गर्दै यतैतिर सुनसारतिर आएर बसेको छ। अनि अब यतिको साल भइसक्यो, अहिलेसम्म मलाई मेरो दुईजनाहरू नानी, तिनजना नानीहरू छन्। अब नानीहरू हुँदाखेरि पनि मलाई वास्ता भएन मेरो आमाको भाइ माइतीको।
अँ
अहिले चाहिँ अब हेर्दाखेरि मलाई मेरो बाबुआमा चाहिने रहेछ। मेरो बाउको त अब मेरो जतिको जे जे छ मेरो मनमै छ, उहाँको अब कर्मै त्यस्तो थियो कि मेरो भाग्य नै त्यस्तो थियो कि उहाँको अमर थियो कि मलाई ल्याएर छोडेर जानुभयो।
उम्,
एउटा कुकुरको बच्चा जस्तो ल्याएर यहाँ ल्याएर छोडेर जानुभयो। उहाँहरूको आमा बुवाको के सम्बन्ध के थियो कि मलाई जानिनँ। ल्याएर यहाँ म अब आमा न बाउको भएँ, अर्का घर गएँ, अर्का घर छोराछोरी जन्माएँ। अर्का घर गएर छोरा जन्माएपछि सासू ससुरा श्रीमानले पनि मलाई अब यो कुराहरू तेरो आमा कता हो, तेरो बाउ कता, कसको छोरी भन्ने कुरा गरे। त्यो कुराले मलाई अलिक पीडा भएर त्यही पीडा चाहिँ म अझ खोज्दाखेरि मेरो आमा बाउ नभए पनि मेरो भाइ त छ जस्तो लागेर।
उम्,
अनि अब हजुरले धेरै ठाउँमा त्यस्तो हो। 14-15 वर्ष उहाँकै साथमा बसेँ, उहाँ अजीले पाल्नुभयो। अनि मलाई उहीँ आज मेरो बाबुआमा भएको ठाउँमा लानु भनेर मेरो अजीले खोज्दाखेरि मलाई मेरो अजीलाई चाहिँ डोकोमा बोकेर लानुभयो। जुन अहिले कुलेश मिरासीको भने नि, उहाँ चाहिँ मेरो चाहिँ अजा अजी चाहिँ डोकोमा बोकेर एयरपोर्टसम्म लाँदाखेरि मलाई फकाउँदाखेरि म भागेर हिँडेँ।
हजुर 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 हजुर।
मलाई किन सुख दिनु, उहाँ सुख दिनुभयो मलाई।
अँ
मेरो घरको चाहिँ अजीलाई मैले बिर्सेँ, उहाँ पछि लाएर म गइनँ, हिँड त दुःख हुन्छ भन्दाखेरि डोकोमा बोकेर लानुभयो।
अँ अँ
अझ आँखा देख्नुहुन्न थियो, बुढो भइसक्नु भएको थियो, उहाँ इन्डिया लानुभएको।
अँ
अनि म गइनँ त्यतिखेर, काको बा हुन्थ्यो, म गइनँ।
हजुर।
अनि त्यतै बसेँ।
उहाँहरू हुनुहुन्छ अहिले? बित्नुभयो होला कि?
बितिसक्नुभयो। त्यतिखेर म बच्चा हुँदाखेरि म डोकोमा बोकेर लानु लगेको अजालाई एयरपोर्टसम्म
सायद उहाँहरू भएको भए चाहिँ थाहा हुन्थ्यो होला।
हुन्थ्यो। तर यहाँ अहिले जुन उहाँको नाति हुनुहुन्छ अहिले गौरी श्रेष्ठ भन्ने मेरो काका, उहाँलाई सबै थाहा छ कुन गएको।
उम्।
अब म
ए सायद उहाँले यो भिडियो हेरेर सम्पर्क गर्नुभयो भने त सायद तपाईँको आमा र भाइ भेट्न सहयोग हुन्थ्यो होला।
अनि त्यो मेरो चाहिँ बाउले लिएर आएको मेरो आमा, सौतेनी आमा मेरो आमै भनौँ, उहाँकै कारणले गर्दा म यस्तो भएँ।
अँ
उहाँको पनि जिन्दगी बर्बाद। मेरो बाउ, मेरो त मेन त मेरो बाउकै गल्ती छ।
हजुर
उसको लागि धन सम्पत्तिको ल्याउनु भयो कि के, हाकिमको बुढी लिएर आउनुभयो, आफ्नो कर्मचारीको भएर त्यहाँनिर काम गर्नुको सट्टामा हाकिमको बुढी उडाउनु भयो, मलाई बच्चा बनाएर लिएर आउनुभयो।
हजुर हजुर।
ल्याएर यहाँ अब पहाड देखेको छ, नेपाल देखेको छ, नेपाल हेरेर म खुसी भएर आएँ। छोडेर गएको गएकै नआएको बाबा चाहिँ अब मारिदियो कि उहाँ त्यो जारले न आफै मर्नुभयो कि मेरो आमा बाउ हुनुहुन्छ कि।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको बुवा अहिलेसम्म जीवित छ या छैन, कस्तो लाग्छ?
मेरो बुवालाई त त्यतिखेर मार्दैन र मलाई लिनु नआएको भने एक महिनाभित्रमा म अझै लिएर आउँछु भनेर जानुभएको हो।
अँ
यहाँबाट मलाई बेलुका भन्नुभएको थियो, बिहान निन्द्राको सुनमा छुट्ने थाहा पाइनँ मैले।
अँ
खानेकुराहरू थुप्रै कुराहरू बिस्कुटहरू झोलाभरि राखिदिएर यहाँ झिकेर खानु, म एक महिनाभित्रमा आउँछु अजीलाई लिएर, अनि उहाँको बेचबिखन गर्छु, यतै बस्नुपर्छ नेपालमा छोरी भनेर जानुभएको।
अँ उम्,
गएको गएकै त्यो आमा, त्यो सौतेनी आमा त सुतेको थियो कि त्यो थाहा भएन मलाई।
उम्,
अनि भोलिपल्टदेखि रुँदै बस्दै गर्नु थाल्यो। ऊ पनि खाना पकाउनु नजान्ने हाकिमको बुढी अब नजान्ने। अनि मेरो अजाहरूको त्यहाँ काम गर्नु पर्थ्यो, दुःख थियो एकदम, खेतीपाती गर्नुपर्ने, उसलाई त्यो खाना पकाउनु आउँथ्यो के काम गर्नु आउँछ। अनि अब कसरी हुन्छ यसलाई पन्छाउने भनेर यो बजियाले कहाँ ल्याएर छोडेर गयो भनेर कराउनु भयो अजाले। अनि त्यही भोजपुर साम्पाङ स्यामिङ बोया भन्ने ठाउँको एउटा नेवारलाई बोलाएर, बोया भोजपुर बोया स्यामिङ कि साम्पाङको कहाँ बोया भन्ने ठाउँ छ त्यहाँनिर।
स्यामिङ बोया? अँ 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 अँ
अनि त्यहाँको चाहिँ नेवारलाई ल्याएर राति नै बेहुली बनाएर पुरा रातो साडी घुम्टो ओढेर लगेर भित्रबाट निकालेको थाहा छ। त्यहाँदेखि त्यो आमासँग भेट भएन। उसँग कन्ट्याक्ट भयो भने म मेरो बाबुसँग उतिखेर म जान्थेँ, भेट हुन्थ्यो होला, मेरो भाइ कत्रो भयो होला। मेरो बाबुआमा त मरेको बाजे अब अझै हुनुहुन्न, मरिसक्नु भयो, केही मलाई त्यो छैन भेट्छु भनेको छैन।
अँ
तर मेरो भाइसँग कोही नयाँ मान्छेहरू कोही आयो भने भाइको याद आउँछ मलाई। मेरो भाइ यसरी आए हुन्थ्यो कि जस्तो लाग्छ। मेरो भाइ पनि यतै भयो होला, यसरी आए हुन्थ्यो जस्तो लाग्छ मलाई।
उहुँ।
नयाँ नयाँ मान्छे आउँदा त्यस्तै लाग्छ।
सानो 2 महिनाको थियो नि?
2 महिनाको भाइ भर्खर जन्मेको थियो। अरू बाबुआमा नभए पनि त्यो भाइ त छ, त्यो भाइले देख्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
होइन, अब आमा पनि हुनुहुन्छ होला नि सायद अब।
जेठी छोरी मै हो हुनुपर्ने जस्तो लाग्छ। बाउ चाहिँ छैन नै पक्कै, बाउलाई त मारिदियो नै नआएको हो, बाउ मारिदियो खै।
बा जिउँदैछन् कि बा? भरे भेटियो भने?
अब त्यही भेटे त झन् साह्रो अब के हुन्थ्यो हुन्थ्यो नि। अनि अब
तपाईँहरू कतिजना चाहिँ छोराछोरी चाहिँ?
मै मात्रै हो जेठी, उही जन्मेको छोरी मै हो, त्यो भर्खर
बा पछि पछि फेरि अरू पनि छोराछोरी भयो कि बा?
भयो कि। तर फर्स्टचोटिको जन्मेको छोरी चाहिँ मै हो, अनि भाइ जन्मेको थियो।
तपाईँ?
फर्स्टचोटिको छोरी नै मै नै हो, जेठी छोरी मै नै हो।
ए जेठी तपाईँ।
त्यसो हुँदा मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ जस्तो लाग्छ। त्यही
आमाले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो नाम चाहिँ?
के नाम के पोक्की मोटिनु पर्थ्यो, पोक्ची पोक्ची भन्नुहुन्थ्यो। मोटी थियो एकदम, होप्पो होप्पो परेको थियो अरे, मलाई पोक्ची भनेर भन्नुहुन्थ्यो। अजीहरूले सबैले मलाई पोक्ची भन्नुहुन्थ्यो, अनि पोक्ची भनेर बोलाउनुहुन्थ्यो।
ए ए खास नाम तपाईँको पोक्ची। जस पोक्ची भनेर नाम भन्यो भने तपाईँलाई अजा अजी, तपाईँको बुवाको मामाहरू, तपाईँको पनि बुढा मामाली भनौँ होइन, उहाँहरूले पनि यही पोक्ची नै भनेर चिन्नुहुन्थ्यो?
हजुर हजुर, बुढा मामाले मेरो। अनि उहाँ त्यस्तै त्यस्तै पोक्ची नै भन्थ्यो, मोटै त त्यत्रो काला थियो अरे। अनि अहिले त यस्तो बुढी भएर यस्तो छ, मोटै थियो होला। अनि मलाई पोक्ची भन्नुहुन्थ्यो, सबैले त्यसै भन्नुहुन्थ्यो। कसैले गोरी भन्नुहुन्थ्यो, कसैले पोक्ची भन्नुहुन्थ्यो, गोरी भन्नुहुन्थ्यो कसैले, अनि पोक्ची नै भन्नुहुन्थ्यो, पोक्ची भन्नुहुन्थ्यो।
ए खास आमाले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो? आमाले? बुवाले?
बुवा त त्यति साह्रो अफिसै बस्नुहुन्थ्यो, त्यति साह्रो घरमा आउनुहुन्थ्यो, त्यस्तै त्यही नै भन्नुहुन्थ्यो।
पोक्ची नै भन्नुहुन्थ्यो?
बुवालाई चाहिँ अनि अजा अजीले कालै अजिया भन्नुहुन्थ्यो, त्यो नाम पनि थाहा भएन। अफिस पनि यहाँनिर भने पनि थाहा छैन, अफिस गएको चाहिँ थाहा छ। धेरै जस्तो उतैतिर बस्नुहुन्थ्यो, त्यो त हाकिमको बुढी उडाउनु भयो त।
त्यो के अरे अरुणाञ्चलको के भन्ने ठाउँ पो भन्नुभयो?
अरुणाचल मध्य प्रदेश बिचकमान बगान, त्यति चाहिँ थाहा छ।
कसो कसरी?
अरुणाचल मध्य प्रदेश बिचकमान बगान, बिचकमान बगान चिया बगान चाइनाको बोर्डर पर्छ त्यहाँनिर।
बिच कमान। त्यहाँ अब यस्तो हो नि त, त्यहाँ यस्तो नि स्कुलहरू होला, तपाईँ पढ्नुभयो होला 6 वर्ष,
म जाने बोर्डिङको नाम पनि याद छैन। बोर्डिङ गाडीमै अब गाडी आउँथ्यो।
कतिसम्म पढ्नुभयो त्यहाँ?
म त कहाँ नर्सरी कि एलकेजीमा पढ्दा थिएँ, एलकेजीमा भर्खर गएको थिएँ।
एलकेजी? तपाईँले कसरी याद भइरहेछ यो कुरा एलकेजी?
6 वर्षको। त्यति बोर्डिङ त्यो सरकारी गाडी बोर्डिङ के हो, घरमै गाडी लिन आउँथ्यो। अनि टिफिनहरू उहीँ दिन्थ्यो, स्कुलमै बोर्डिङमै दिन्थ्यो, टिफिन खान्थ्यो। अनि त्यस्तो गरेर बोर्डिङको लुगा त लानु पर्दैन होला बाबा भन्दाखेरि बोर्डिङको स्कुलको सबै बोर्डिङको जुत्ता पनि हाल, त्यो यसरी यहाँ बान्ने खालको जुत्ता थियो त्यो पनि हाल भनेको याद छ मलाई। अनि भरे यहीँ छोड्नु रहेछ सबै, मलाई लुगाफाटा राख्नु नदिएको।
अनि तपाईँको मम्मीले आउन दिनुभयो त त्यतिखेर तपाईँलाई?
मम्मी चाहिँ यस्तो अलिकति परतिर हुनुहुन्थ्यो होइन। अनि मम्मी बाबा झगडा झगडा गर्नुभएको थियो। अनि अलिक परतिर बजारमा कोठा खोजेर बसेको थियो मम्मी, म, भाइ। बाबा अफिसबाट कहिले कहिले आउने, अजा अजी ओह्र बेग्लै घरमा हुनुहुन्थ्यो। अजा अजी चाहिँ यहाँ बगानमा काम गर्नुहुन्थ्यो, चिया बगान थियो त्यहाँ, अजा अजी त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यहाँ बस्थ्यो कहिले त्यहाँ बस्थ्यो। त्यहाँ अजीको गएको बेलामा चाहिँ बाबाले ताउ छोपेर चाहिँ अनि मम्मीले नदिने। अनि त्यो भएर चाहिँ अजीकोमा गएको बेला मलाई ताउ छोपेर ल्याउनु भएको।
तपाईँ अजीकोमा जाँदा, हजुरआमाकोमा जाँदा?
अजीकोमा गएको बेलामा चाहिँ राति गएर राति 10 बजी 11 कति ट्रेन आयो, अनि चढाएर लानुभयो। अनि निकै टाढा कति घन्टा बाटो गएपछि ओह्राउँदाखेरि त्यो हाकिमको बुढी ल्याएर ल्याएर त्यहाँ बुढी बनाएर राखिरहनु भएको रहेछ। अनि उहीँ सिकाउनु मलाई, हामी अब नेपाल जाँदैछौँ, तँलाई कसैले बाटोमा रोको छेको रोक्दाखेरि पुलिसहरूले सोध्यो भने कहाँ को भन्दाखेरि मेरो मम्मी भन्नु, तपाईँले जन्माएको भनेर सोद्धा मेरै मलाई जन्माउने मम्मी भन्नु भनेर सिकाउनु भयो। अनि धेरै ठाउँमा सोध्यो, मैले त्यसै भनेँ। त्यसो गर्दा गर्दा यहाँ ल्याएर छोडेर गएको। अनि एक गएको 2 महिना बस्नुभयो, 2 महिना बसेपछि छोडेर गएको।
गएको गइ भए।
त्यो उहाँले ल्याउनु भएको जुन मेरो आमा सानी आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। उहाँको छोराछोरी हुनुहुन्छ होला, मेरो भाइ बहिनी होइन। उहाँहरूलाई चाहिँ उहाँसँग कन्ट्याक्ट थियो भने म मेरो बाबासँग भेट्नु मलाई सजिलो थियो, मेरो मम्मी भेट्ने। तर उहाँसँग नै कन्ट्याक्ट दिनुभयो मलाई मामाले, उहाँ जानु दिनु भएन।
उहाँलाई त थाहा छैन होइन, तपाईँको सानी आमालाई त थाहा छ नि त त्यो एड्रेसहरू त।
उहीँबाट ल्याएको उहाँ अफिसको नि अब कहाँ हो त्यो वन कार्यालय कहाँनिर हो, त्यो हाकिमको नाम थाहा छ, मेरो बाउको नाम थाहा छ। मेरो बाउको अब खोज्दै जानु पऱ्यो। मैले यो पनि पहिला पनि कुरा राख्दाखेरि त्यो जुन अफिसमा चाहिँ बाउको नाम र नागरिकता थाहा हुनु पऱ्यो, ठ्याक्कै भेट्छ भनेर भनेको थियो। मलाई पहिला पनि यो कुराहरू मैले चासो लिएको थिएँ एकचोटि। बाउको नाम अनि नागरिकताको चाहिँ नाम थाहा भयो भने कुन त्यो वन कार्यालयमा भने थाहा हुन्छ अरे, कुन सालमा जागिर छोड्यो, मऱ्यो कि बाँच्यो कि थाहा हुन्छ भनेको थियो।
दर्शकवृन्द, यो भिडियो लामो भएको कारणले गर्दाखेरि फेरि अर्को भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। हस्त नमस्ते, सेवारो।